लु हेर्नुहोस् है, कस्तो दामी देखिरहेको छ है। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र आज चाहिँ हामी driver Singtam driver help association चाहिँ यहाँ हामी बाटो साफसफाइको लागि हामी आइसकेको छ है। र तपाईँहरूलाई पनि यो साफसफाइ कसरी गरिरहेको छ, के हो कसो हो, म तपाईँहरूलाई देखाउने छु। र अब चाहिँ ल हाम्रो अर्को ग्रुप चाहिँ अघि आइसकेको छ है, यसले सफा पनि गरिसकेको छ। र अब चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यहीँ हाम्रो साथीहरू आएर पनि यहीँ साफसफाइ भइसकेको छ है। र मैले चाहिँ यो लिएर आएको छु, हेर्नुहोस् यी यसो ठुल्ठुलो के के काट्नुपर्ने छ नि त, त्यसले गर्दा ल ल ल हाम्रो साथीभाइहरू आइसकेको छ है। ल हाम्रो साथीहरू यहाँ निकै साफसफाइ गरिसकेको छ है। यहीँ हेर्नुहोस् है, एकदमै राम्रोसँगले साफसफाइ हुँदैछ है। र एउटा कुरो है, यहाँ भन्नुपर्दा चाहिँ यो मैला हेर्नुहोस् न, यो मैला चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो सिङताम रिजोर्टबाट लिएर चाहिँ यहाँ फ्याँकेको भन्छ है। र पहिला यहाँनिर कस्तो थियो है, र मैले यहाँ पहिला पनि फुलहरू रोपेर होइन, सयपत्री फुलहरू यहाँ केरा फुलहरू रोपेको थिएँ। र म तपाईँहरूलाई त्यो चाहिँ म स्क्रिनमा देखाएको हुन्छु है, देखाइदिन्छु हो। यहाँ हेर्नुहोस् न, यस्तो भएको छ, यहाँ हेर्नुहोस् है, यस्तो घिनलाग्दो भइरहेको छ। मैले ऊ माथिसम्म फुलहरू रोपिदिएको थिएँ हो। हेर्नुहोस् त लु, यहाँ हेर्नुहोस् न, यस्तो गति बनाएको छ यसरी। यो चाहिँ हाम्रो सिङतामको जति पनि ड्राइभरहरू हुनुहुन्छ है कमानको, यहाँ चाहिँ नफ्याँकिदिनुहोस् होला है, किनभने यस्तो घिनलाग्दो देखिरहेको छ होइन। फ्याँक्यो भने पनि यहाँ तल कटायो भने त हुन्छ नि, यहाँ तल खोल्ची छ होइन, ठुलो खोल्ची छ, खोल्सा छ, त्यो तल फ्याँकिदिनुहोस् होला है। र त्यही त भनेको त, हेर अन्त यस्तो पहिला मैले यहाँनिर फुलहरू रोप्दाखेरि कस्तो थियो। लु यहाँनिर हेर्नुहोस् है, यस्तो बार अस्ति के भन्छ हावाले ढल्केको थियो है। र अहिले यहाँ हाम्रो साथीभाइहरूले सिधा बनाएको छ यो बार, हेर्नुहोस् है यस्तो भएको छ, यस्तो घिनलाग्दो भएको थियो, यो हावाले यस्तो डल्लै ढालिदिएको, अहिले रात मजाको भएको छ। हेर्नुहोस् है, यो माथिको चाहिँ खासमा भन्छ यो माथि माथिको चाहिँ फाड्नुपर्ने हो, किनभने माथिबाट गाडी आएको तलबाट गाडी आएको चाहिँ देख्दैन नि त, त्यसले गर्दा माथि आधी मान्छे त माथि पनि जानुपर्छ होला हौ, आधी त ऊ माथि पनि जानुपर्छ होला हौ उयो गोलाई।
र आज स्वागत छ तपाईँहरूलाई बिरगेन ब्लगमा। र हाम्रो दादा बिरगेन दादाले चाहिँ आज सफाई अभियान हाम्रो सिङताम हेल्पर ड्राइभर एसोसिएसनको तर्फबाट विशेष गरी भोलि 15 अगस्त भएको हुनाले र 15 अगस्तमा स्वतन्त्रता दिवसलाई मध्यनजर राखेर साथै बलुवाबासमा यो 18 तारिक स्काई वक त्यहाँ बनिरहेको छ र त्यसको ओपनिङको हुनाले बाटो सरसफाइ अभियान भइरहेको छ र हाम्रो बिरगेन भ्लगमा तपाईँहरूलाई सिधा प्रसारण गरिरहेको छौँ र हाम्रो बिरगेन दासँग पनि केही कुराकानी गर्नेछौँ। र दादा, अलिकति जानकारी गराउनुहोस् न यहाँ आजको कार्यक्रमबारे।
हजुर भन्नुहोस्। आज चाहिँ हाम्रो सिङताम ड्राइभर हेल्प एसोसिएसन है र हाम्रो ड्राइभर चालक अब हाम्रो जो सङ्गठन छ है उहाँहरूलाई लिएर है आज हामी सफाइ अभियानमा आइरहेको छ है। र हाम्रो दाजुभाइ हाम्रो साथीभाइहरूले पनि यहाँ फाडिरहनु भएको छ। र हामीले फाड्नु चाहिँ यहाँ तलदेखि फाड्दै आएको, अहिले यहाँ आइपुग्यो है। र अब यहाँ साथीभाइहरूले पनि एकछिन रेस्ट गरिरहेको छ है। र अब यहाँ केटाहरूले पनि आफ्नो आफ्नो कामतिर लागिरहेको छ है। र त्यही हो, अब सिङताम है मा अब एउटा स्काई वक जो है 18 तारिक ओपनिङ भइरहेको छ। अब त्यसले गर्दा पनि यो साफसफाइ गर्नु है जरुरी छ। र आज चाहिँ हामीले 14 तारिक चाहिँ हामीले है सफाइ अभियान हामीले गरिरहेको छु है। र यहाँ भाइहरूलाई पनि देखाइदियो, हाम्रो विशाल जनालाई एक दुई शब्द।
र हाम्रो सिनियर
यो बक्स छ नि, एन्ड्रोइड हो कि अहिले हाम्रोमा आयो, मैले हिजो घरमा हालेँ, युट्युब हुन्छ, त्यसले गर्दा त्यो एन्ड्रोइड बक्समा ल्याउँ।
संस्थाका एडभाइजर, चिफ एडभाइजर विशाल तामाङद्वारा पनि एकदमै राम्रो भइरहेछ र उहाँलाई पनि दुई शब्द राखिदिने अनुरोध गर्दछु।
नमस्कार। विशेष के हो भन्दा चाहिँ अब हामीले हाम्रो सिङताम ड्राइभर हेल्प एसोसिएसन जुन छ हाम्रो है, जति पनि हाम्रो दाजुभाइ चालक छ र हामीले प्रत्येक साल यो बाटोलाई हामीले है सिङतामलाई एउटा स्वच्छ राखौँ भन्ने हिसाबले चाहिँ हामीले सरसफाइ अभियान गर्छौँ र त्यही कुरालाई लिएर हामी यो वर्ष पनि हाम्रो भाइहरूले एउटा स्वच्छ एउटा साफ सुग्घर अभियान हामीले यहाँ आज गरिरहेको छौँ। र सबै हाम्रो संस्थाको सबै ड्राइभर दाजुभाइहरू यहाँ आज उपस्थित छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ, ताकि हाम्रो सबैको एउटा जिम्मेवारी कि हाम्रो सिङतामलाई चाहिँ एउटा सफा सुग्घर राखौँ भन्ने कुरो, त्यस कारणले आज हामी यहाँ लागेका हौँ।
धन्यवाद हाम्रो दादालाई है।
ल धन्यवाद।
र उहाँ हुनुहुन्छ हाम्रो प्रमुख सल्लाहकार। र यसरी नै हाम्रो वर्तमान हाम्रो संस्थाको सभापति महोदय, प्रेसिडेन्ट, उहाँलाई पनि हामी ब्रिगेन भ्लगमा हामी स्वागत जनाइरहेको छौँ र साथै उहाँलाई पनि दुई शब्द राखिदिने अनुरोध गर्दछौँ
अब
र आजको कार्यक्रमबारे।
आज जुन यो हाम्रो सिङताम हेल्प ड्राइभर एसोसिएसनको है यो एउटा तत्त्वावधानमा यो हाम्रो सफाइ अभियान चलिरहेको छ र यो हामीले यो हाम्रो इयरली प्रोग्रामै हो, तर हामी विगत 2-3 साल नै हामी गर्नु पाइनौँ एउटा कतिवटा कारणवश है। यसपालि फेरि हामीले जमर्को कसेर सफाइ अभियान आजको दिनमा चाहिँ एउटा है गर्न गरिरहेको छौँ। र विशेष के हो भने यो सफा अभियानमा हामीले एउटा पर्यावरणलाई एउटा साफसफाइ राख्नु एउटा जरुरी हो है एउटा आफ्नो क्षेत्रलाई। र त्यसरी नै अब जुन फेरि यहाँ एउटा हाम्रो फेरि तल हाम्रो सिङताम क्षेत्रमा नै है तल बलुवाबास ब्रिजमा तपाईँको एउटा गाडी हिँड्ने जुन एउटा है ब्रिजहरू बनिएको छ र त्यस 18 तारिक ओपनिङ रहेछ र त्यसमा पनि एउटा बाहिरतिरबाट आउने यसो अब मानिसहरूलाई है एउटा साफसफाइहरू छ भने बाटोहरू चाहिँ अब साफसफाइ छ भने उहाँलाई पनि राम्रो लाग्छ। त्यो हेतुले पनि हामीले यो गरेको आजको यो प्रोग्राम चाहिँ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
ल है आम्मामामा अथु भयो, शेष भइसक्यो नि हौ। ऊ खाना उहाँ बनिँदैछ हाम्रो। अनि म कताबाट आएको भन्नुहोस् त, यताबाट आएको म, यस्तो फाँडेर आएको हेर्नु। अब यतिकति छ हो, ऊ यता गयो, ऊ अब यतिकति छ ऊ यहाँ है। आम्मामा कस्तो दामी भयो यो घारी थिएन अहिले चट्टै। हेर्नुहोस् है साफसुथरा भयो। आम्बो मरे शेष भयो नि। ल है साथीभाइहरू शेष भयो आजको सफाइ अभियानले चाहिँ। ल यहाँ हेर्नुहोस् है, तल हाम्रो खानाहरू बनिँदैछ है यहाँनिर स्कुलेका नानीहरू। ल त ल है अब खाना खाने टाइम भयो है। अब यहाँ साथीभाइहरूले खानु हुँदैछ। ल है खङै साथीभाइहरू। र मेरो चाहिँ यहाँ म चाहिँ भेज खाएको है। ल है भाइहरू खङै। ल त अब चाहिँ खाएँ, ल खाएपछि भेट्छु है। सर अजय सर पनि हुनुपर्छ है।
सन्चै हुनुहुन्छ?
हजुर सर।
म दुई तिनवटा मरौ भ्याइकन पोख्रेबोङ सुखिया अनि यहाँ भइकन यहाँ एकछिन प्रतिमले ओपनिङको लागि कति के प्रोग्रामहरू भन्दैछ कि अन्त खाना बनाउने के बनाउने भन्दैछ, त्यही डिस्कस गर्नु।
ए हजुर हजुर हजुर
तपाईँहरू ठिकै हुनुहुन्छ? सोच विचार त बुझ्नु हुँदैछ होला नि।
हजुर
आउँदो दिनमा यहाँ धेरै टुरिस्ट आउँछ, थाम्नु सक्दैन हो।
हजुर हजुर
मलाई त यही सुर्ता लाग्छ यो जाम हुन्छ भनेर।
हजुर ओह्रालो उकालो हजुर
तर स्कुटरको पनि क्या हामीले एउटा स्ट्यान्ड क्या ग्लेनरिसमै राखेर बालाबास भनेर क्या जो जानु सक्नुहुन्छ 400 रुपियाँ कि कति दिनमा दुई ट्रिपै भ्यायो भने स्कुटरमा 800 रुपियाँ, त्यो सबै सोचेको।
हजुर हजुर
हुनु त यताबाट पनि बाटो रहेछ, अस्ति म गएँ नि, कुन चाहिँ बाटो हो त्यो?
सोम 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 हजुर हजुर
सोमबाट हो।
यिनीहरू डराउँदै थियो कि, तर मैले गाडी पुऱ्याएँ माथिसम्म, के पनि भएन।
हजुर हजुर
त्यो बाटो अनि यतापट्टि यो अर्को बाटो, अर्को चाहिँ नि यो रक गार्डनहरूको त्यहाँदेखि मुनि गएर एउटा ब्रिज रहेछ त्यहाँ अधुरो छ, त्यो ब्रिज बनायो भने पनि त्यो पनि बाटो हुन्छ क्या।
हजुर हजुर।
सो टुरिज्म चाहिँ रक गार्डन, गङ्गामाया पार्क, बत्तीकल, यो जामुनी, यो सबैलाई हामीले त्यहाँ अनि उ त्यो गर्नु सक्यो भने।
बत्तीकल,
अनि ऊ माथि चाहिँ कहाँ भन्दाखेरि के हो फल्स, हिमा फल्स।
हिमा फल्स, हिमा फल्स।
हिमा फल्समा पनि त्यहाँको केटाहरूसँग कुरा गरेँ, फल्स त छ नि हो, ब्रिज छ होइन, ब्रिज छ होइन।
हजुर हजुर
अनि त्यो सधैँ म जान्थेँ त्यो ब्रिजमा आँखा पनि लाग्थेन। तर हामीले के सोचेको भन्दाखेरि ब्रिज त भयो, तर टुरिस्टहरू चाहिँ त्यो पानीको छेउमा जाने चाहिँ एउटा सानो ब्रिज क्या, भिज्ने टाइपको।
हजुर हजुर
अन्त हाम्रो केटाहरूले चाहिँ के गर्नु सक्छ, त्यहाँ गाउँको केटाहरूले चाहिँ जस्ट उ त्यो मात्रै क्या, रेनकोट मात्रै हायरमा दियो क्या। सो यसो गर्छ, भिज्छ, कुरा बुझेन, तर रेनकोटमा हुन्छ नक्सा क्या, अब हुन्छ नि।
हजुर
अब वाटरफल्स टाढोबाट हेरेको कि यतिकोमा आएर चाहिँ क्या बुझ्यो, पानी आउँदैछ बुझेन, नक्सा खिचिरहेको छ।
हजुर।
अनि हाम्रो केटाहरूले जस्ट के पो रेनकोट्सहरू पनि दियो, त्यहाँ खानापिना क्या अब त्यो गऱ्यो भने दामी हुन्छ। त्यसको मुनि चाहिँ फेरि यही उ त्यसमा हो, त्यसको मुनि चाहिँ फेरि के अरे बाँदरे के हो भिर, बाँदरे भिरमा चाहिँ अब चारवटा टेलिस्कोप होइन, महँगो पर्दैन टेलिस्कोप होइन, चारवटा टेलिस्कोप।
बाँदरी भिर, बाँदरी भिर। हजुर।
अनि त्यो उ त्यो जस्तो भएर त्यहाँ बस्ने भयो भने चाहिँ नि त्यहाँ मान्छेहरू क्या, railing,
त्यो रेलिङ बनाउनु पर्ने।
View point, view point.
so Railing र चारवटा उ त्यो गऱ्यो भने चाहिँ त्यहाँदेखि यो क्षेत्र क्या बुझ्नु भयो नि, यो डल्लै चाहिँ टुरिस्टहरू बुझ्नु भएन।
हजुर हजुर
त्यहाँबाट गयो भने कि यहाँ गरेर जामुनी भयो भने ट्राफिक पनि कम्ती हुन्छ होला, ट्राफिक पनि क्या बुझ्नु भएन।
हजुर।
उताबाट गयो होइन, निक्लिँदाखेरि चाहिँ जामुनी सबै हेर्नु यहाँ गऱ्यो भने चाहिँ त्यो गयो भने चाहिँ अलिकति नभए त पहिला गाडी चलाउनेहरूले 2 ट्रिप 3 ट्रिप गर्थ्यो हो, अहिले त एक ट्रिप मात्रै गर्नु सक्छ मुस्किलले, मुस्किलले।
राइट साइडको लेफ्ट साइडको निक्ल्यो है, त्यो मुस्किल छ। होइन, हामीले पनि सर कि तपाईँको बात गर्दै हामीले पनि हाम्रो चाहिँ यो एउटा ड्राइभरको संस्था हो।
ए हो,
अन्त हाम्रो चाहिँ सिङताम ड्राइभर एसोसिएसन छ। अन्त त्यही कुरोलाई नै 18लाई लिएर नै हामीले पनि आफ्नो ठाउँमा बाहिरबाट आउनुहुन्छ, अलिकति भए पनि राम्रो देख्नु सक्दो हामीले यो काम गरेको।
सो गुड, सो गुड,
अनि अर्को चाहिँ हाम्रो चाहिँ के छ भने 18मा चाहिँ अब तपाईँले त गरिदिनु नै भइरहेको छ, त्यो सबैले देखि नै रहेको छ है।
हजुर
अनि तपाईँको कामलाई देखेर नि अलिकति हामीमा पनि त्यो एउटा ऊर्जा आयो अनि जोस आयो।
ऊर्जा, सो गुड,
र हामीले चाहिँ एउटा संस्था मिलेर, हामी ड्राइभरहरू मिलेर, हुन त अब हामी त्यहाँ गएर एउटा फिजिकली हामीले सघाउनु नसके तापनि यो 18मा चाहिँ अब हामीले पनि एउटा सानोबडे स्टल जस्तो राखेर त्यहाँनिर चाहिँ हाम्रो एउटा तर्फबाट फ्री अफ कस्टमा हामी चाहिँ जुस पानीहरू चाहिँ यसो त्यो गर्ने भन्ने चाहिँ।
सो गुड हो। धन्यवाद ल, धन्यवाद ल। यसरी नै मिलेर गरौँ होइन। अनि त्यही हो होइन, आइडियाज हुनु पर्यो होइन, अलिक भिजन हुनु पर्यो। किनभने बाउले पनि 7 पोइन्ट गर्दै थियो, छोरा पनि 7 पोइन्ट गर्दै, नयाँ छैन अब। क्रिएटिभ हुनु त हो। त्यो जुन चाहिँ टेलिस्कोप छ, ज्यादा पैसा होइन, 14,000 हो। तर त्यहाँबाट हेर्दाखेरि त्यो उ त्यो गर्दा ग्लेनिसको छतसम्म देख्दो रहेछ, बुझ्नु भएन। यसरी गर्दा 14,000 हो, तिनवटाको लाग्यो 42,000। तर हाम्रो यहाँ प्रशासनहरू छ, के के छ, 4 करोड 5 करोडको बिल्डिङ बनाउँछ होइन, त्यहाँदेखि खण्डार त्यो चलाउँदैन पनि, किन त्यसको के हो धन्दा, त्यो भन्नु हुँदैन। तर अलिक क्रिएटिभ हुनु पऱ्यो नि त। हामीले यहाँ बालाबास मैले ज्यादा गरेन, यहाँको केटाहरूले गर्यो, जनताले गर्यो, मैले ज्यादा मेरो काम जे थियो मैले गरेँ। तर हामीले मिलेर यस्तो बनाउनु माने एउटा चमत्कार नै गर्नु सक्छ भने त हामी मिलेर त के के गर्नु सक्दो रहेछ होइन, मिलेर होइन। सो एकदमै तपाईँहरूलाई धन्यवाद। 18 तारिकमा फेरि भेटौँ ल। तपाईँहरूको इनिसिएटिभको लागि एकदमै धन्यवाद ल। मिलेर गरौँ है ल।
Thank you sir.
Take care guys, take care.
ल त हाम्रो अजय सर पनि हुनुभयो है।
हुन्छ।
लास्टमा चाहिँ हाम्रो भाइ रहेछ है। ल त, र एकदमै राम्रो बात भयो हाम्रो है। र यो बातहरू गर्नु जरुरी पनि थियो र एकदमै राम्रो, मलाई खुसी पनि लाग्यो है। र एउटा सानो भए पनि एउटा है सुदेशले एउटा कुरा राख्यो है अजय सर माथि।